चालु आर्थिक वर्षको पहिलो महिना साउनमा निर्यात दर 95.75%ले वृद्धि भएको छ। अघिल्लो वर्षको साउन महिनाको तुलनामा चालु आर्थिक वर्षको साउनमा यो हाराहारीमा निर्यात दर बढेको हो। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो महिनाको तथ्याङ्क अनुसार अघिल्लो वर्षको साउन महिनाको तुलनामा झण्डै दोब्बर परिणाममा अर्थात् 95.75%का दरले 23 अर्ब 93 करोड 24 लाख रुपैयाँ बराबरको सामान नेपालबाट विभिन्न मुलुकमा निर्यात भएको छ। अघिल्लो वर्ष साउन महिनामा 12 अर्ब 22 करोड 61 लाख रुपैयाँ बराबरको विभिन्न सामान नेपालले निर्यात गरेको थियो। साउन महिनामा नेपालमा 11.42%का दरले 1 खर्ब 43 अर्ब 4 करोड रुपैयाँ बराबरको विभिन्न सामान आयात भएको छ। अघिल्लो वर्षको साउन महिनामा भने 1 खर्ब 28 अर्ब 37 करोड 77 लाख रुपैयाँ बराबरको विभिन्न सामान नेपालमा आयात भएको थियो। यो साउन महिनामा नेपालले 1 खर्ब 66 अर्ब 97 करोड 31 लाख रुपैयाँ बराबरको वैदेशिक व्यापार गर्दा 1 खर्ब 19 अर्ब 10 करोड 82 लाख रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको छ। अघिल्लो आर्थिक वर्ष जस्तै चालु आर्थिक वर्षको पहिलो महिनामा पनि निर्यातको सूचीमा विभिन्न प्रकारका खाने तेलले स्थान ओगट्न सफल भएको छ। अघिल्लो आर्थिक वर्षको निर्यातको सूचीमा निकै तल झरेको पाम आयल भने चालु आर्थिक वर्षको साउनमा निर्यातको सूचीमा दोस्रो स्थानमा आउन सफल भएको छ। तथ्याङ्क अनुसार साउन महिनामा 10 अर्ब 69 करोड 58 लाख रुपैयाँ बराबरको 50,78,234 किलो सोयाबिन तेल भारतमा निर्यात भएको छ। यस्तै 67 करोड 12 लाख रुपैयाँ बराबरको 37,56,365 लिटर रिफाइन्ड पाम आयल भारतमा निर्यात भएको थियो। यस्तै 65 करोड 14 लाख रुपैयाँ बराबरको 34,89,976 लिटर सनफ्लावर तेल भारतमै निर्यात भएको छ। निर्यातको सूचीमा नेपालको मौलिक उत्पादन कार्पेट भने चौथो नम्बरमा परेको छ। 55 करोड 18 लाख 95 हजार रुपैयाँ बराबरको 15,697 स्क्वायर मिटर अमेरिकामा निर्यात भएको छ। 85% पोलिस्टर भएको एकल धागो 46 करोड 32 लाख रुपैयाँ बराबरको 22,29,000 किलो भारतमा निर्यात भएको छ भने भारतमै 34 करोड 88 लाख 85 हजार रुपैयाँ बराबरको 1 करोड 31 लाख 49 हजार फ्रेट टन किलोमिटर निर्यात प्लाइवुड निर्यात भएको छ। यस्तै 34 करोड 23 लाख रुपैयाँ बराबरको 12,15,213 किलो कालो चिया र 32 करोड 17 लाख रुपैयाँ बराबरको 2,16,150 किलो ठूलो अलैँची भारतमा निर्यात भएको छ। चालु आर्थिक वर्षको साउन महिनामा आयाततर्फ कच्चा सोयाबिन तेलले वर्चस्व कायम गरेको छ। यो महिनामा 8 अर्ब 79 करोड 36 लाख रुपैयाँको 5 करोड 80 लाख 77 हजार 626 लिटर कच्चा सोयाबिन तेल अर्जेन्टिनाबाट आयात भएको छ। यस्तै 5 अर्ब 88 करोड 77 लाख रुपैयाँ बराबरको 65,156 किलो लिटर डिजेल, 5 अर्ब 77 करोड 14 लाख रुपैयाँ बराबरको 67,724 किलो लिटर पेट्रोल र 4 अर्ब 66 करोड 64 लाख बराबरको खाना पकाउने ग्यास आयात भएको छ। यसैगरी चीनबाट 2 अर्ब 68 करोड 11 लाख रुपैयाँ बराबरको 1,75,829वटा मोबाइल फोन, 1 अर्ब 52 करोड 63 लाख रुपैयाँ बराबरको 1 लाख ग्राम सुन, 1 अर्ब 47 करोड 79 लाख रुपैयाँ बराबरको कच्चा सोयाबिन तेल ब्राजिलबाट, 1 अर्ब 40 करोड 5 लाख रुपैयाँ बराबरको 2 करोड 20 लाख 96 हजार 630 किलो चामल भारतबाट र 1 अर्ब 28 करोड 95 लाख रुपैयाँ बराबरको 14,492 किलोलिटर हवाई इन्धन भारतबाट आयात भएको छ। यसैबीच चालु आर्थिक वर्षको पहिलो महिनामै नेपालमा करिब 3.5 अर्ब रुपैयाँ भन्दा बढी मूल्यको स्मार्टफोन आयात भएको छ। चालु आर्थिक वर्षको साउन महिनाभित्र विभिन्न मुलुकबाट 3 अर्ब 41 करोड 92 लाख 22 हजार रुपैयाँ बराबरका 1,98,333वटा स्मार्टफोन आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। यस अवधिमा सबैभन्दा धेरै 2 अर्ब 68 करोड 11 लाख 58 हजार रुपैयाँको 1,75,829वटा स्मार्टफोन चीनबाट आयात भएका छन्। नेपालमा चीन, Bharat, Germany, Canada, Belgium, Hong Kong, Japan, Thailand, Switzerland लगायत मुलुकबाट स्मार्टफोन आयात हुने गर्दछ। अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिमा 3 अर्ब 46 करोड 63 लाख 58 हजार रुपैयाँ बराबरका 2,25,163वटा स्मार्टफोन आयात भएको थियो। यस अवधिमा सबैभन्दा बढी 2 अर्ब रुपैयाँका 1,55,000वटा स्मार्टफोन चीनबाट आयात भएको थियो।